नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
सर्वोच्च अदालतको प्रधानन्यायाधीशमा न्यायाधीश शर्माको नाम सर्वसम्मत अनुमोदन। समितिमा शर्माले भने, न्यायिक सुशासन, उत्तरदायित्व र सदाचारको उच्चतम स्तर कायम गर्छु।
सदस्यता नवीकरणको निर्णयसँगै पूर्व राष्ट्रपति भण्डारीद्वारा एमालेको अध्यक्ष बन्ने तयारी सुरु। नेता कार्यकर्ताको दाबी, ओली नेतृत्वबाट बिदा हुने लगभग निश्चित।
मुलुकमा फेरि राजतन्त्र फर्किन सक्ने सांसद महन्त ठाकुरको सांकेतिक मन्तव्यसँगै देशको राजनैतिक माहौल गरमायो। पूर्व राजाले पटक पटक भेट्न खोजेको ठाकुरको खुलासा।
आजका लागि तय गरिएको इरानमाथिको सैन्य आक्रमण तत्कालका लागि स्थगित गरेको ट्रम्पको घोषणा, गलत आकलन नगर्न इरानलाई चेतावनी।
र खेलकुद क्षेत्रको संरचनागत कमजोरीले राजस्व परिचालन कमजोर रहेको खेलकुद सचिवको भनाई। खेलकुदका लागि सुधार उन्मुख बजेट आउने संकेत।
ग्लोबल न्युज अब विस्तारमा। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस भएका न्यायाधीश डाक्टर मनोज कुमार शर्माको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। प्रधान न्यायाधीशमा सिफारिस भएका शर्मालाई समितिको मंगलबार बसेको संसदीय समितिको बैठकले अनुमोदन गरेको हो। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम शर्माको नाम सर्वसम्मत रूपमा स्वीकृत भएको समितिका सभापति बोधनारायण श्रेष्ठले जानकारी दिए। सुनवाई प्रक्रियाका क्रममा प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध परेका उजुरीहरूको सन्दर्भमा समेत समितिले निर्णय गरेको छ। सभापति श्रेष्ठका अनुसार प्राप्त उजुरीहरूलाई व्यवस्थित रूपमा अभिलेखीकरण गर्ने, वर्गीकरण गर्ने र आवश्यक अध्ययनका लागि सम्बन्धित निकायमा पठाउने सहमति भएको छ। विशेष गरी ती उजुरीहरूलाई समीक्षासहित अभिलेखका लागि संवैधानिक परिषदमा नै फिर्ता पठाइने समितिले जनाएको छ। संवैधानिक परिषदले वैशाख 24 गते शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। उनले आगामी सुनवाई प्रक्रियालाई थप परिष्कृत र सुधार गर्दै लैजाने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। संसदीय सुनवाई समितिबाट नाम अनुमोदन भएसँगै राष्ट्रपतिद्वारा प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक प्रावधान रहेको छ। नेपालको न्यायिक इतिहासको 33औं प्रधान न्यायाधीशका रूपमा डाक्टर मनोज कुमार शर्मा नियुक्त भएका छन्। गत वैशाख 25 गते संवैधानिक परिषदबाट सिफारिस भएका शर्मा संसदीय सुनवाई समितिको अनुमोदन पश्चात मंगलबारदेखि नै कामकाज गर्ने गरी कार्यभार सम्हाल्न पुगेका हुन्। को हुन् त देशको नवनियुक्त प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा? एक रिपोर्ट।
देशको 33औं प्रधान न्यायाधीशको रूपमा न्यायालयको नेतृत्व गर्न लागेका डाक्टर मनोज कुमार शर्माको जन्म विक्रम सम्वत 2027 असार 4 गते पर्साको वीरगञ्जमा भएको हो। न्यायको क्षेत्रमा कानून व्यवसायीको रूपमा प्रवेश गरेका डाक्टर शर्मा 2070 जेठ 27 देखि 2072 मङ्सिर 26 सम्म उच्च अदालतको अतिरिक्त न्यायाधीश भएर काम गरेका हुन्। 2076 वैशाख 6 गते सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्त भई लगातार काम गर्दै आएका डाक्टर शर्मा नेपाल ल क्याम्पसबाट बीएल र भारतको पुणे विश्वविद्यालयबाट एलएलएम अध्ययन गरेका छन्। पछि उनले त्रिभुवन विश्वविद्यालयबाट श्रम कानूनमा विद्यावारिधि अर्थात् पीएचडी उपाधि हासिल गरेका हुन्। गत वैशाख 25 गते संवैधानिक परिषदबाट सिफारिस भएका शर्मा संसदीय सुनवाई समितिको अनुमोदन पश्चात सर्वोच्च अदालतको कार्यभार सम्हाल्न लागेका हुन्। नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम संवैधानिक परिषदबाट सिफारिस भएका शर्माको मंगलबार संसदीय सुनवाई सम्पन्न भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले देशको 33औं प्रधान न्यायाधीशको रूपमा नियुक्ति गरेका हुन्। नियुक्ति भएसँगै राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका डाक्टर शर्मा मंगलबार नै रामशाह पथ स्थित सर्वोच्च अदालत पुगेर कार्यभार सम्हालेका छन्। संवैधानिक परिषदबाट भावी प्रधान न्यायाधीशमा नाम सिफारिस भएका व्यक्तिलाई संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ। नवनियुक्त प्रधान न्यायाधीश डाक्टर शर्माले विक्रम सम्वत 2089 असार 4 गतेसम्म 6 वर्षीय अवधिका लागि देशको न्याय क्षेत्रको नेतृत्व गर्नेछन्। यसअघिका प्रधान न्यायाधीश प्रकाशमान सिंह रावत 65 वर्षीय उमेर हदका कारण सेवानिवृत्त भएपछि सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले गत चैत 18 गतेदेखि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा जिम्मेवारी सम्हाल्दै आएकी थिइन्। प्रधान न्यायाधीशको पद रिक्त भएमा सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशले प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्ने संवैधानिक व्यवस्था छ। नेपालको संविधानको धारा 129 को उपधारा 6 मा प्रधान न्यायाधीश अवकाश भएपछि वरिष्ठतम न्यायाधीश स्वतः कायम मुकायम प्रधान न्यायाधीश हुने व्यवस्था गरिएको छ। तर नयाँ प्रधान न्यायाधीश नियुक्त भएपछि मल्लको कायम मुकायमको जिम्मेवारी स्वतः खारेज भएको छ। न्याय परिषदले गत फागुन 26 गते प्रधान न्यायाधीश बन्न योग्यता पुगेका सर्वोच्च अदालतका 6 जना न्यायाधीशको सूची तयार गर्दा डाक्टर शर्मासहित वरिष्ठतम न्यायाधीश मल्ल पनि सूचीमा परेकी थिइन्। तर प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा गत वैशाख 25 गते बसेको संवैधानिक परिषदको बैठकले भावी प्रधान न्यायाधीशका रूपमा डाक्टर शर्मालाई सिफारिस गर्ने निर्णय गरेको थियो। वरिष्ठताको आधारमा प्रधान न्यायाधीश नियुक्ति हुँदै आएको परम्परालाई तोडेको भन्दै सरकारको आलोचना समेत हुँदै आएको छ। तथापि सत्तापक्षले नियुक्ति योग्यताको आधारमा गरिएको भनी तर्क गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
संसदीय सुनवाई समितिमा प्रस्तावित न्यायाधीशको सुनवाई प्रक्रियामा निकै हतार गरिएको भन्दै प्रतिपक्षी दलका सांसदहरूले आपत्ति जनाएका छन्। प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध 16वटा उजुरीहरू प्राप्त भएका छन्। सांसदहरूलाई अध्ययनका लागि 63 पृष्ठ लामो कार्ययोजना पनि उपलब्ध गराइएको छ। त्यसैगरी प्रस्तावित प्रधान न्यायाधीशको योग्यता र विज्ञताका बारेमा पनि गहन छलफल गर्नुपर्ने आवश्यकता आउने हुँदै यसका लागि पर्याप्त समय चाहिने सांसदहरूले बताएका छन्। एक रिपोर्ट।
नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले संसदीय सुनवाईको प्रक्रियामा निकै हतारो गरिएको भन्दै आपत्ति जनाइन्। मंगलबार बसेको संसदीय सुनवाई समितिको बैठकमा उनले पर्याप्त अध्ययन र उजुरीकर्ताहरूसँगको छलफल बिना नै निर्णय प्रक्रियामा जानु अनुपयुक्त हुने बताइन्। अर्यालले कार्ययोजना र उजुरीहरू भर्खरै प्राप्त भएको अवस्थामा अध्ययनका लागि समय नै नदिई आजै सबै कुरा टुङ्ग्याउन खोज्नु रहस्यमय भएको बताइन्। अर्यालले संवैधानिक परिषदबाट सिफारिस भई आएका नामहरूको योग्यता र विज्ञता जाँच्न परिषदमा छलफल भएका अन्य उम्मेद्वारहरूको विवरण पनि समितिले पाउनुपर्ने माग गरिन्।
त्यसैले हामीले ती चिज पनि मगाउन पाउनुपर्ने हो, स्टडी गर्न पाउनुपर्ने हो। त्यही संवैधानिक परिषदकै बैठकमा दोस्रो कुरा हामीले सुनिरहेछौँ, चर्चा परिचर्चा भइरहेको छ। विपक्षी दलको नेता र राष्ट्रिय सभाको अध्यक्षज्यूले आफ्ना केही असहमतिका बुँदा पनि राख्नु भएको छ भन्ने आइरहेछ। के विषयमा उहाँहरूले असहमति राख्नु भएको, त्यो विषय पनि हामी सुसूचित हुन पाउनुपर्ने हो भन्ने लाग्छ। त्यसैले यी सबै चिजहरू बाँकी नै छन्। हामीले त्यहाँबाट लिनुपर्ने डकुमेन्टहरू लिने, अध्ययन गर्ने कुरा पनि बाँकी छ, उजुरीहरूको अध्ययन गर्ने कुरा पनि बाँकी छ।
उनले संवैधानिक परिषदको बैठकमा विपक्षी दलका नेता र राष्ट्रिय सभाका अध्यक्षको असहमति वा नोट अफ डिसेन्टका विषयमा पनि समिति सुसूचित हुनुपर्ने जिकिर गरिन्। समितिको निर्णय कार्यपालिकाको आदेश पालना गर्ने औपचारिक माध्यम मात्र बन्न नहुने उनले बताइन्। त्यसैगरी नेकपा एमाले राष्ट्रिय सभाका संसदीय दलका नेता प्रेम प्रसाद दंगालले पनि प्रस्तावित प्रधान न्यायाधीशको संसदीय सुनवाई प्रक्रियामा हतार नगर्न र अध्ययनका लागि पर्याप्त समय उपलब्ध गराउन माग गरे। उनले गम्भीर संवैधानिक विषयमा पर्याप्त तयारी र विश्लेषण बिना अगाडि बढ्दा सुनवाईको गरिमा कायम नहुने उल्लेख गरे। नेता दंगालका अनुसार प्रस्तावित प्रधान न्यायाधीशका विरुद्ध प्राप्त भएका 16वटा उजुरीहरू विस्तृत र गहन प्रकृतिका रहेका छन्। इमेल र भौतिक रूपमा दर्ता भएका ती उजुरीहरूका साथै प्रस्तावित प्रधान न्यायाधीशले प्रस्तुत गरेका कार्ययोजनाको सूक्ष्म अध्ययन र विश्लेषणका लागि समितिका सदस्यहरूलाई समय आवश्यक पर्ने उनको तर्क छ।
अनि उजुरीहरू हेर्दाखेरि 16वटा उजुरी छन्। ती 16वटा उजुरीहरू विस्तृत छन्, धेरै कम्प्रिहेन्सिभ छन्। इमेलबाट प्राप्त भएका, कार्यालयमा आएर दर्ता गरिएका यी उजुरीहरू कम्प्रिहेन्सिभ छन्। त्यसको थ्रुआउट अध्ययन गर्न जरुरी छ, विश्लेषण गर्न जरुरी छ। एक दोस्रो कुरो, प्रस्तावित प्रधान न्यायाधीशज्यूले जुन कार्ययोजना प्रस्तुत गर्नुभएको छ यो पनि विस्तृत देखिन्छ हेर्दा।
यसभित्रको अन्तर्वस्तु पछि हामी छलफल गरौँला।
त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका सांसद नरबहादुर विष्टले प्रस्तावित प्रधान न्यायाधीशको संसदीय सुनवाई प्रक्रियामा अत्याधिक हतारो गरिएको भन्दै गम्भीर आपत्ति जनाए। उनले सदस्यलाई अध्ययनका लागि पर्याप्त समय नदिई निर्णय प्रक्रिया अघि बढाइएकोमा असन्तुष्टि व्यक्त गरे। सांसद विष्टले समितिको कार्यतालिका र कार्यशैलीप्रति प्रश्न उठाउँदै अध्ययनका लागि दिएको 63 पृष्ठ लामो कार्ययोजना र सुनवाईको समयबीच तालमेल नमिलेको बताए। संसदीय सुनवाईको गरिमा र गम्भीरतालाई ध्यान नदिई हतारमा निर्णय लाद्न खोजिएको उनको तर्क छ।
यत्रो यो चाहिँ तपाईँहरूले वितरण गर्नुभएको छ चाङ छ यहाँ होइन, यो के गर्नको लागि दिनुभएको हो? अनि यो पनि दिनुभएको छ, यो कार्ययोजना हामीले अध्ययन गर्ने के हो? यो सोझै चाहिँ नियुक्ति सुनाए भइहाल्यो नि त। सार्वजनिक सुनाइ भनेको कुरा यहाँ कुराहरू गम्भीर उठिराखेको छ। रिट के अरे सर्वोच्च अदालतमा कुनै पनि रिट नलिनु है भनेर मनोज शर्माले दिएको निर्देशन जस्तै यहाँ आएर तपाईँहरूले हामीलाई चाहिँ केही गर्नै नपाइकन चाहिँ सोझै 3 बजे सुनवाई गर्ने, छलफल निर्णय गर्ने भन्ने कुराहरूले त।
सांसद विष्टले समितिको नाम सुनवाई समिति भए पनि व्यवहारमा केही नसुन्ने गरी काम गर्न खोजिएको टिप्पणी गरे। त्यसैगरी सांसद वर्षमान पुनले प्रस्तावित प्रधान न्यायाधीशको संसदीय सुनवाई प्रक्रियालाई परिपक्व, पारदर्शी र जवाफदेही बनाउनु पर्नेमा जोड दिए। सांसद पुनले निर्धारित कार्यतालिका अनुसार नै प्रक्रिया अघि बढाउन सुझाव दिए। पुनले प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध प्राप्त उजुरीहरू र उहाँको कार्ययोजनामाथि गहन अध्ययन आवश्यक रहेको बताए। उजुरी आह्वानका लागि दिएको 10 दिनको समयसीमा पूरा भइसकेको उल्लेख गर्दै उनले सचिवालयले तयार पारेको कार्यतालिका अनुसार नै अघि बढ्नुपर्ने धारणा राखे।
अहिलेलाई 10 दिनमै अधिकतम समय नै ल्याउँ भनेरै हामी त्यतिखेर एउटा निष्कर्षमा पुग्यौँ। र त्यतिखेर सचिवालयले भन्दै गर्दा त्यतिखेर हामी 5 गते बैठक भनेको थियौँ। खासमा चाहिँ 10 दिन 4 गते पुग्छ, त्यसको अर्को दिन बैठक बस्ने। बैठक त्यतिखेर चाहिँ किन त्यसै के हो उसै दिन अर्को दिन होइन, त्यसो हुँदैन, त्यो आएका उजुरीहरू वितरण गर्ने, तालिका बनाउने।
प्रस्तावित प्रधान न्यायाधीशको 6 वर्षको कार्यकाल रहने सन्दर्भमा उनको भावी कार्ययोजना र न्यायालय सुधारको प्रतिबद्धता महत्त्वपूर्ण हुने पुनको भनाइ छ। संवैधानिक व्यवस्था अनुसार प्रस्तावित नाम अनुमोदनका लागि बहुमत र अस्वीकृत गर्न 2/3 मत आवश्यक पर्ने कुरालाई स्मरण गराउँदै सांसद पुनले समितिको निर्णय प्रक्रिया विवेकपूर्ण र वस्तुनिष्ठ हुनुपर्नेमा जोड दिए।
सर्वोच्च अदालत प्रशासनले संवैधानिक महत्त्वका रिट निवेदन दर्ता नगरी न्यायिक प्रक्रियामै अवरोध सिर्जना गरेको भन्दै नेपाल बार एसोसिएसन आन्दोलनमा उत्रिएको छ। जसअनुसार बारमा आबद्ध कानुन व्यवसायीले मंगलबार दिउँसै अदालत परिसरमा लालटिन बालेर विरोध प्रदर्शन गरेका छन्। एक रिपोर्ट।
सर्वोच्च अदालतमा उत्पन्न पक्षिलो घटनाका सम्बन्धमा नेपाल बार एसोसिएसनले 5 बुँदे विमति राख्दै आन्दोलन सुरु गरेको छ। कानून व्यवसायीहरूको छाता संगठन बारको सोमबार बसेको बैठकले कायम मुकायम प्रधान न्यायाधीशको आदेशपछि पनि रिट दर्ता नभएपछि विरोध जनाएको हो। बारले निवेदन बिना कारण दर्ता नगरी त्यत्तिकै राख्नु न्यायमा अवरोध पुर्याउने काम भएको ठहर समेत गरेको छ। बारले मंगलबार लालटिन बालेर विरोध गरेको छ। सर्वोच्च अदालत प्रशासनले संवैधानिक महत्वका रिट निवेदन दर्ता नगरी न्यायिक प्रक्रियामै अवरोध सिर्जना गरेको भन्दै नेपाल बार एसोसिएसन आन्दोलनमा उत्रिएको हो। जसअनुसार बारमा आबद्ध कानून व्यवसायीहरूले दिउँसै अदालत परिसरमा लालटिन बालेर सर्वोच्च प्रशासनको कार्यशैली विरुद्ध प्रदर्शन गरेका छन्।
संसदमा न्यायाधीशको बारेमा छलफल हुन सक्दैन भनेर आजभन्दा धेरै वर्ष अगाडि निरूपण गरिसकेको विषय अहिले फेरि स्मरण गराउनु दुःखदायी रहेको स्थिति अवस्था छ। त्यसैले उहाँहरू भोलि फर्केर आउने बार एसोसिएसनमै हो। संसदको पदावधि बिचैमा विघटन भएमा बाहेक 5 वर्ष हो। आफूलाई स्थायी र सर्वकालिक सांसद नठान्न हुन म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। न्यायिक प्रक्रियालाई नबिथोल्न पनि अनुरोध गर्न चाहन्छु। विवेक गुमाउँदाको परिणाम पछि पश्चाताप प्राप्ति हुने भन्ने कुरा सबैलाई अवगत गराउन चाहन्छु।
न्यायमा अवरोध उब्जिएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अहिले नै बोल्नका लागि उपयुक्त समय रहेको समेत बताएका छन्।
न्यायपालिका त अब धेरै कमजोर भयो, न्याय नै मर्यो, संवैधानिक लोकतन्त्र खतरामा छ, सर्वोच्च अदालतको स्वतन्त्रता नै खतरामा छ, यसको जुडिसियल इन्टिग्रिटी नै खतरामा छ। त्यस कारण यसको लागि यो न्यायपालिका भनेको यो कानुन व्यवसायी र यो न्यायाधीशहरूको लागि मात्र होइन। This is for common people, आम नागरिकको लागि हो, यो मिडियाको लागि पनि हो। भोलि मिडियाको अधिकार खोसिएको बेलामा पनि यो अदालतले नै त्यसको चाहिँ रक्षा कवचको रूपमा उभिन्छ। त्यस कारण यसको विरुद्धमा चाहिँ एउटा चाहिँ आवाज मुखरित गर्नु जरुरी थियो। यत्रो चाहिँ के छ भने संविधान मिचिँदाखेरि, यत्रो चाहिँ संविधानमाथि सङ्कट आउँदाखेरि, न्यायको ढोका बन्द हुँदाखेरि चाहिँ के छ भने न्यायपालिका चाहिँ यो कानुन व्यवसायी चाहिँ चुप लागेर बस्न मिल्दैन। र न्यायको एउटा दुईटा रथका दुईटा पाङ्रा छन्, एउटा न्यायाधीश अर्को वकिल।
अहिलेको अवस्थामा रहे न्याय निरूपणमै खतरा आउन सक्ने कानून विद्यार्थी जस्मिन ओझाको भनाइ छ।
को हिसाबले हेर्ने हो भने पनि एज अ रेस्पोन्सिबल सिटिजनको रूपमा त हामी आउनु पर्यो नि, खबरदारी गर्नका लागि सँगै उभिएका हौँ।
संवैधानिक परिषदले यसअघि सर्वोच्चका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। परिषदको यो निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता प्रेमराज सिलवालले वैशाख 25मा रिट पेश गरे पनि सर्वोच्च प्रशासनले दर्ता गर्न अस्वीकार गरेको थियो। त्यसपछि त्रिपाठी र सिलवालले द्वारपीठ विरुद्धको निवेदन दिएका थिए। त्यो निवेदनलाई पनि सर्वोच्च प्रशासनले होल्डमा राखेपछि कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानको इजलासले तत्काल रिट निवेदन दर्ता गर्न आदेश दिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।
नेकपा एमाले सदस्यता नवीकरण गर्ने निर्णय गरेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यक्ष बन्ने तयारी सुरु गरेको खुलासा भएको छ। गत वर्ष साउन पहिलो साता भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय एमाले गरेको थियो। यो निर्णयले एमाले भित्र चर्को विवाद उत्पन्न गरेको थियो। अहिले भने सदस्यता नवीकरण गर्ने निर्णय भएपछि पूर्व राष्ट्रपति भण्डारीले अध्यक्ष बन्ने तयारी सुरु गरेको खुलासा भएको हो। एक रिपोर्ट।
फागुन 21 गते भएको चुनावमा लज्जास्पद हार बेहोरेपछि केपी शर्मा ओलीलाई नेतृत्वबाट हटाउनु पर्ने आवाज उठिरहेका बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्न गम्भीर तयारीमा जुटेकी छन्। एमाले अध्यक्ष बन्ने चाहनासहित यसअघि नै सक्रिय राजनीतिमा फर्किने तयारीमा रहेकी भण्डारीलाई त्यतिबेला ओलीले पार्टी सदस्य बन्नबाट रोकेका थिए। अहिले भने ओलीले अध्यक्षबाट राजीनामा दिएर अर्को अध्यक्ष बनाउनु पर्ने बहस सुरु भएका बेला भण्डारीले पार्टीको सदस्यता पाएकी छन्, जसका कारण उनी एमाले अध्यक्ष बन्ने बाटो खुलेको एमाले नेताहरू बताउँछन्। यसअघि ओलीले भण्डारीलाई सदस्यता नदिएर गम्भीर गल्ती गरेको र अहिले उक्त गल्ती सच्याइएको एमाले नेता युवराज गेवाली बताउँछन्। भण्डारीले सदस्यता पाउने बित्तिकै अध्यक्ष बन्ने बाटो खुलेको उनको भनाइ छ।
ढिलै भए पनि त्यो गल्ती महसुस भयो भन्नुपर्छ यसलाई। अहिले विद्या भण्डारीलाई सदस्यता दिने जुन कुरा चाहिँ निर्णय भएको छ त्यो ठिक भएको छ र उचित भएको छ। जब उहाँ आफू सक्रिय राजनीतिमा आउँछु, सक्रिय राजनीति गर्छु, राजनीतिको माध्यमबाट देश र जनताको मैले सेवा गर्छु, म चाहिँ आजीवन एउटा कम्युनिस्ट भएर बाँच्न पाउनुपर्छ, सङ्गठित भएर केही काम गरेर पार्टी निर्माणको सन्दर्भमा आफूले केही सहयोग गरेर बाँच्नुपर्छ भन्ने जुन सदाशयता उहाँले चाहिँ देखाउनु भएको थियो, त्यो कुरालाई पहिले नै हामीले महसुस गर्नुपर्थ्यो। त्यति बेलै सदस्यता दिनुपर्थ्यो, उहाँलाई कामको जिम्मा दिनुपर्थ्यो। तर त्यस बेला उहाँको सदस्यता रोकेर ठुलो गल्ती भयो। तर त्यसबाट जे जति नोक्सान हुनु थियो भइसक्यो। त्यसले पार्ने जो मनोवैज्ञानिक असर हो पार्टी पङ्क्तिभित्र जनतामा, सिङ्गो जनतामा पनि त्यसको नकारात्मक प्रभाव गएको छ, असर परेको छ। नोक्सान त भइसकेको छ, तर पनि अब ढिलै भए पनि एउटा महसुस भयो, एउटा रियलाइजेसन भएर उहाँलाई दिने जुन निर्णय भएको छ त्यो सकारात्मक कुरा हो, राम्रो कुरा हो।
गत वर्ष साउन पहिलो साता भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय एमाले गरेको थियो। त्यो निर्णयले एमाले भित्र चर्को विवाद उत्पन्न गरेको थियो। केही महिना अघि भएको 11औं राष्ट्रिय महाधिवेशनबाट पार्टीकै नेतृत्व लिने प्रयास गरे पनि सदस्यता नवीकरण नभएपछि भण्डारी अध्यक्ष हुने बाटो बन्द भएको थियो। फागुन 21 गतेको चुनावमा पार्टीले पराजय भोगेपछि फेरि भण्डारीलाई पार्टी अध्यक्ष बनाउनु पर्ने आवाज उठ्दै आएको थियो। त्यही क्रममा सोमबार पार्टी सदस्यता नवीकरण गर्ने निर्णय गरिनुलाई अर्थपूर्ण रूपमा लिइएको छ।
उहाँको इच्छा के छ, उहाँको सक्रियता, उहाँको चाहना, साथसाथै भोलि महाधिवेशन होला अथवा पार्टी केन्द्रीय कमिटीले के भन्छ, सचिवालयले के भन्छ, त्यसपछि गएर अब नेतृत्व, मूल नेतृत्व आउनुको लागि त महाधिवेशन गर्नुपर्छ। महाधिवेशनका प्रतिनिधिहरूले के ठान्छन्, के भन्छन्, त्यसमा भर पर्ने कुरा हो। त्यसो भएर अहिले नै अब उहाँ चाहिँ अब पार्टीको नेतृत्वमा आइहाल्ने भन्ने कुरा भन्दा पनि मूल कुरा उहाँ के सोचिराख्नु भएको छ, विद्याजीले कसरी काम गर्ने सोचिराख्नु भएको छ, त्यो सँगसँगै पार्टी कमिटीले के सोच्छ, महाधिवेशनले के सोच्छ, तहका कार्यकर्ताहरूको ठुलो सङ्ख्याले चाहिँ के ठान्छन्, के बुझिरहेछन्, के सोचिरहेछन्, त्यो कुरालाई ध्यानमा राखेर चाहिँ गर्ने कुरा हो यो।
सदस्यता नवीकरण गरिएसँगै भण्डारी पार्टी अध्यक्ष हुने र अध्यक्ष केपी ओली नेतृत्वबाट बिदा हुने लगभग निश्चित भएको एमाले नेता कार्यकर्ताहरू बताउँछन्। चुनावमा पराजय भोगेपछि अध्यक्ष ओलीमाथि नेतृत्व छोड्न दबाब बढ्दै गएको छ। अब ग्लोबल भोइसको पालो। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता दिएपछि यस विषयले थप चर्चा पाउन थालेको छ। केही महिना अघि मात्रै भण्डारीलाई पार्टी सदस्यता नदिन अनेक रणनीति अपनाएका अध्यक्ष केपी शर्मा ओली र दोस्रो तहका नेताहरू कसरी पार्टी सदस्यता दिने निष्कर्षमा पुगे भन्ने विषय अहिले चर्चामा छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता दिने एमालेको निर्णय कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
दुई सिट आएन। अब यहाँ नेपालका ओलीका कुरा, विद्याका कुरा गरेर नसक्नुहोस्। म त यो अहिलेको बालेन्द्र शाहको हनुमान भक्ति हो। म नागरिक समाजबाट म बालेन्द्र शाहलाई यो देशमा 25 वर्ष टिकाएर यो देश सम्पन्न, सिङ्गापुर जतिको विकसित गर्ने, जापान जतिको विकसित गर्ने तर्फमा लागेका छौँ। अब यो ओलीका कुरा लिएर, यो विद्याका कुरा लिएर, शेरबहादुरका कुरा लिएर, गगनेका कुरा लिएर, पुणेका कुरा लिएर टाइम वेस्टेज नगर्नुहोस्। अब देश कसरी विकास गर्ने, यो देशलाई कसरी समुन्नत पार्ने भन्ने तर्फ चाहिँ पत्रकार, म नि पत्रकार हो, पूर्व साथीहरू पूर्व पत्रकार हो। अब साथीहरू देश निर्माणतर्फ बढौँ, म सहयोग गर्छु तपाईँहरू। अन्धभक्त हनुमान, रामचन्द्र भगवानको चाहिँ हनुमान भन्दा पनि अझ भक्त म त।
भूतपूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओलीले अब चीनको राष्ट्रपतिसँग नि हात मिलाउनु भयो, रुसको राष्ट्रपतिसँग नि हात मिलाउनु भयो, उहाँको पावर बढी भयो। त्यो पावरलाई डिभाइडेड गर्नको लागि उहाँले विद्या भण्डारीलाई सक्रिय सदस्यता दिलाउनु भएको हो, होइन? अब देशमा फेरि मोबिलाइजेसन गर्नु पर्यो पोलिटिकल, होइन? अब किनभने अब पहिलाको राजावादीहरूले उहाँहरूले पुनरुत्थानवादी भन्नुहुन्छ, किनभने यही पुनरुत्थानवादीले देश बनाएको थिए र उहाँले राजकाज एकदम चाहिँ रजगज गरेर बस्नु पाउनु भएको छ, होइन? यदि पुनरुत्थानवादी पृथ्वीनारायण शाहले यो देश नबनाएको भए त उहाँहरू अहिले कहाँ नयाँ जनवाद भनेर आउन पाउनुहुन्थ्यो त?
अब विद्या भण्डारी एउटा महिला प्रथम राष्ट्रपति पनि हो। उहाँको मान सम्मान इज्जत राष्ट्रले एउटा सम्मान गर्नुपर्ने व्यक्तित्वले एउटा पार्टीको सदस्यताको लागि मर्यादा गर्नु र फेरि कहिले।
यसलाई बडा आपत्तिजनक रूपमा, निन्दनीय रूपमा हेरेको छु मैले। किन भन्नुहुन्छ भने नेपालमा नेपालको छोरो नेपाली नागरिक राष्ट्रपति हुन पाउने तपाईँलाई ठिक लागेको लागेन भन्दा लाग्यो भने होइन सबैले। आखिर त्यो संस्था भनेको स्वतन्त्र हुनुपर्ने संस्था, निष्पक्ष हुनुपर्ने संस्था, राष्ट्रपति हुनुपर्ने संस्था चाहिँ के हुँदो रहेछ त? दलपति हुँदो रहेछ। त्यसरी हुँदैन। त्यो स्वतन्त्र भइसकेका मान्छे स्वतन्त्रै बस्नु पऱ्यो भनेपछि आखिर स्वतन्त्र भनेर लगेको मान्छे त्यो ठाउँमा गएर फेरि पार्टीको सदस्यता लिन्छ भने त्यसले त्यो पदमा रहँदाखेरि स्वतन्त्र काम गरेको गरेन भनेर चाहिँ अब अनुसन्धान गर्नुपर्ने, छानबिन गर्नुपर्ने अवस्था आयो। ऊ एमालेको दलपति हुनुहुँदो रहेछ, राष्ट्रपति नै होइन, अब दलपति पो हुनुहुँदो रहेछ, जनताको राष्ट्रपति होइन रहेछ। त्यही भएर अब एक स्वतन्त्र निष्पक्ष नेपाली जनतालाई बराबरी गर्ने राष्ट्र संस्था स्थापना गर्नु अनि ठिक हुन्छ, बुझ्नुभयो।
राष्ट्रिय सभाको एकजना सदस्यले सदनमा मंगलबार देशमा राजतन्त्र फर्किन सक्ने सांकेतिक वक्तव्य दिएपछि देशको राजनैतिक माहौल गरमाएको छ। संघीय सदनको वरिष्ठ सदस्य समेत रहेका लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले नेपालमा राजतन्त्र फर्किन सक्ने संकेत गर्दै कालो पोसाक लगाएर सदनमा उपस्थित भएपछिको विषयले एकाएक चर्चा पाएको छ। एक रिपोर्ट।
देशमा 2062-63 को दोस्रो जनआन्दोलनबाट फालिएको राजसंस्था पुनर्स्थापनाका लागि दशकौंदेखि प्रयत्न हुँदै आएको छ। राजसंस्थाकै विरुद्ध भएको 10 वर्षे माओवादी सशस्त्र सङ्घर्षमा हजारौंको ज्यान मात्र गएन, देशको समग्र आर्थिक सामाजिक विकास नै बाधित भयो। दुई पटक संविधान सभाको चुनाव भएर बनेको वर्तमान संविधानले देशमा गणतन्त्रात्मक शासन व्यवस्था अँगालेसँगै राजसंस्था पुनरागमनको सम्भावना समाप्त भएको भनियो। तर राजतन्त्रको भूतले नेताहरूलाई तर्साउन कहिल्यै छाडेनन्। विमानस्थलमा पूर्व राजालाई स्वागतदेखि विभिन्न सहरमा हुने गरेको नागरिक अभिनन्दनमा राजपरिवारको सहभागिताले आशंकाहरूलाई थप बल पुगिरहेको छ। पछिल्लो भदौ 23-24 को जेनजी आन्दोलनका बेला करिब 24 घण्टा राज्यविहीनताको अवस्थामा पनि राजसंस्था पुनर्स्थापनाको अन्तिम तयारी भइरहेको भनी हल्ला चलेकै हो। पूर्व राजपरिवारले नागरिकसँग गर्दै आएको भलाकुसारीले झन नेताहरूको मनमा चिसो पसाउने गरेका छन्। सोही विषय फेरि एकपटक चर्चामा आएको छ। यसपटक झन देशको सार्वभौम संसदबाटै राजसंस्था फर्काउने प्रयत्न भइरहेको भन्दै कालो पोसाकमा विरोध जनाइएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले राजतन्त्र फर्किन लागेको संकेत गर्दै सांकेतिक विरोध स्वरूप कालो पोसाक प्रदर्शन गरेका छन्। संघीय सदनको वरिष्ठ सदस्य समेत रहेका अध्यक्ष ठाकुर देशको भेटरान पोलिटिसियन हुन्। सदनमा उनले पूर्व राजाले आफूसँग पटक पटक भेट्ने प्रयास गरेको खुलासा समेत गरेका छन्।
तपाईँहरू हुनुहुन्न भने ठिकै छ, किनकि फेरि मेरो आइडेन्टिटी त विभिन्न किसिमको छ। म मधेसी पनि हुँ, नेपाली भन्नुहुन्छ भने नेपाली पनि हुँ। सबै आइडेन्टिटी छ मेरो, भित्रको आइडेन्टिटी पनि छ, बाहिरको आइडेन्टिटी पनि छ। त्यसै कारण केही गतिविधि मलाई थाहा हुँदो रहेछ। मैले आज यो ड्रेस लगाएँ किन? किनकि ज्ञानको राजा ज्ञानेन्द्र हुनुहुन्छ, उहाँले धेरै पटक मसँग भेट्ने प्रयास गर्नुभएको थियो। त आज म यो लगाएर कहीँ उहाँलाई त्यो याद आउँछ कि भेट्नुहुन्छ कि, त्यसैले चाहिँ यो कालो ड्रेस लगाएर यहाँ चाहिँ आएको हुँ। अब हेरौँ कहिले भेट्नुहुन्छ।
ठाकुरको अभिव्यक्तिसँगै देशमा राजतन्त्र फर्किन सक्ने बहसले उच्च महत्त्व पाएको छ। विशेष गरी नयाँ सरकारको गठनसँगै मुलुकमा हिन्दू राष्ट्र राजतन्त्रको विषयलाई लिएर बहस जोड भइरहेको छ। देशको राजनीतिमा दशकौं योगदान गरेका वरिष्ठतम सदस्य ठाकुरले पराधीन सपनामा सुख नहुने भन्ने उखान उद्धृत गर्दै वर्तमान राजनीतिक र सामाजिक अवस्थाप्रति असन्तुष्टि समेत व्यक्त गरेका छन्। आफू मधेसी र नेपाली दुवै भएकोले भित्री र बाहिरी सबै गतिविधिबारे जानकार रहेको दावी गरेका उनी भू राजनीतिक प्रभावलाई समेत नजिकबाट अनुभव गरेका व्यक्ति हुन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सहकारीमा जीवनभरको बचत फसेपछि आन्दोलनमा उत्रिएका हजारौं बचतकर्ताका लागि सरकारले राहत प्रक्रिया सुरु गरेको छ। समस्याग्रस्त सहकारीमा बचत गरेका साना तथा मझौला बचतकर्तालाई सोमबारदेखि चरणबद्ध रूपमा रकम फिर्ता गर्न थालिएको हो। तर वर्षौंदेखि आफ्नो बचत फिर्ताको पर्खाइमा रहेका पीडित भने अझै अन्यलमा छन्। पहिलो चरणमा न्यून रकम बचत गरेका बचतकर्तालाई प्राथमिकतामा राखेर बचत फिर्ता गर्ने काम भइरहँदा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा सहकारी पीडितको भिड भने दिनानुदिन बढिरहेको छ। एक रिपोर्ट।
भक्तपुरकी राधिका रञ्जितकारले 2058 सालदेखि भविष्यका लागि सहारा होला भनेर सहकारीमा बचत गर्न थालिन्। घर खर्च कटाएर बालबच्चाको घाँस काटेर जम्मा गरेको रकम अहिले फिर्ता नपाउँदा उनी चिन्तित छिन्। बचत फिर्ता हुन थालेको खबर सुनेपछि उनी र उनका श्रीमान राम रञ्जितकार समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय पुगेका थिए।
अब हामीलाई पोहोर पनि 10-10 हजार खोइ 2100 कति बाँडेको छ भनेर भने सबै सहकारीको अलिअलि अलिअलि यहाँ बाँडेछ होइन। मैले 2100 पैसा लिन आउँदा पनि 10 पल्ट 20 पल्ट आउँदा पनि तपाईँहरूको नाम आएको छैन, तपाईँहरूको पाला आएको छैन भने ल अहिले अर्को एक वर्ष बित्यो भने हामीले त कति दुःख गरे हो नि त।
पैसा बाँडिराखेको छ भनेर भन्यो, 10,000 भन्दा मुनिको र त्यो पनि श्री लाली गुनासोको छैन। हामीले त मागदारी फर्म भरेकै 2 वर्षभन्दा बढी भइसक्यो, पैसा पाउने अहिलेसम्म छैन। अब आश त गर्नै पर्यो नि, हामीले दुःख गरेर कमाएको पैसा होइन, आश छ भर छैन।
राधिका मात्र होइनन्, दैनिक सयौं सहकारी पीडित रकम फिर्ताको आशामा समितिको कार्यालयमा धाइरहेका छन्। कतिपयलाई अझै पनि साँच्चै पैसा फिर्ता हुन्छ त भन्नेमा शङ्का नै छ।
अब फर्महरू मैले अनलाइनबाट पनि फर्म भरेको छ, अनि यहाँबाट के कम्प्युटरमा पनि मेरो नाउँ छ, कम्प्युटरमा पनि सबै रेकर्ड छ होइन, रेकर्ड चाहिँ सबै भइसक्यो। अनि उहाँले चिठी पनि दिएको छ मलाई, आउनु परेन तपाईँको खाता आउँछ भनेर भन्यो। अनि मैले मोबाइलमा देखेको थिएँ 1,10,000सम्मको दिन्छ, 1 लाख भएको मान्छेलाई 10,000सम्म दिन्छ भनेको हुनाले अनि आएको म।
त्यसो त लामो समयदेखि सहकारीमा बचत गरेको रकम फिर्ता नपाएर आन्दोलनमा उत्रिएका हजारौं बचतकर्ताका लागि सरकारले राहतको प्रक्रिया सुरु गरिसकेको छ। समस्याग्रस्त सहकारी संस्थामा बचत गरेका साना तथा मझौला बचतकर्तालाई चरणबद्ध रूपमा रकम फिर्ताको प्रक्रिया सुरु गरिएको हो। सोमबार मात्रै शिवशिखर सहकारीका 156, कान्तिपुर सहकारीका 215 र पशुपति सहकारीका 7 जना गरी 378 जना पीडितको 13,79,000 बचत फिर्ता भएको छ। पहिलो चरणमा सबैभन्दा बढी बचत भएको संस्थाका बचतकर्ताको रकम फिर्ता गर्न सुरु भएको छ। पछिल्ला केही वर्ष यता देशभरका धेरै सहकारी संस्था वित्तीय अनियमितता, कमजोर सरकारी निगरानी र राजनीतिक संरक्षणका कारण संकटमा पर्दै गएका थिए। सर्वसाधारणलाई उच्च ब्याजदरको प्रलोभन देखाएर अरबौं रुपियाँ बचत संकलन गरिए पनि ती रकम उत्पादनशील क्षेत्रमा लगानी हुन सकेनन्। बचत फिर्ताको माग गर्दै पीडितहरू लामो समयदेखि सडक आन्दोलनमा छन्। यही दबावपछि सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई सक्रिय बनाउँदै चक्रिय कोष स्थापना गरेको हो। हाल उक्त कोषमा करिब 60 करोड रुपियाँ जम्मा भइसकेको छ। अर्थ मन्त्रालयले 25 करोड रुपियाँ उपलब्ध गराएको छ भने समस्याग्रस्त सहकारीका ऋणीबाट करिब 35 करोड रुपियाँ असुली गरिएको समितिले जनाएको छ। समितिका अध्यक्ष डिल्लीराज आचार्यका अनुसार वैशाख महिनामा सहकारी पीडित तर सहकारीमै ऋण भएका व्यक्तिको 30 लाख रुपियाँ ऋण मिलान 2 करोड 18 लाख कर्जा असुली गरिएको छ। सोमबारबाट सुरु भएको रकम फिर्ताको काम क्रमबद्ध रूपमा हुनेछ।
सानो कदमबाट हामीले बचतकर्ताहरूको पीडामा मलम लाउन सकिन्छ कि भनेर आरम्भ मात्रै गरेका छौँ। हिजोदेखि सुरु भएको छ। हामीसँग रहेका बचतकर्ताहरूको कुल सङ्ख्या 76,444 थियो। त्यसलाई बचतकर्ताको यहाँ ऋण पनि छ भने ऋणमा मिलान गरेर हामी करिब 30 लाख रुपियाँ जति बचतकर्ताहरूलाई त्यसरी ऋण मिलानको माध्यमबाट गऱ्यौँ। वैशाखमा कर्जा असुलीको हिसाबमा चाहिँ 2 करोड 18 लाख रुपियाँ वैशाखमा कर्जा असुली भएको छ। बचत फिर्ताको क्रमलाई हामीले विभिन्न पैसाको अनुपातको आधारमा वर्गीकरण गरेका छौँ।
हाल संघीय सरकार अन्तर्गत 20वटा सहकारी संस्था समस्याग्रस्त सूचीमा रहेका छन्। ती सहकारीमा करिब 76,000 बचतकर्ताको 45 अर्ब रुपियाँ भन्दा बढी रकम फिर्ता हुन बाँकी छ। सरकारले ऋण नतिर्ने ऋणीमाथि थप कडाई गर्ने संकेत पनि गरेको छ। समितिले ऋण चुक्ता गर्न अटेर गरी कालो सूचीमा नाम सार्वजनिक गर्ने सम्मको तयारी गरेको छ। बचत पीडितलाई आफ्नो बचत फिर्ताको लागि तोकिएको फारम भर्न समेत भनिएको छ। कुनै पनि सहकारी पीडितले आत्तिनु पर्दैन, बचत फिर्ता हुन्छ, आचार्यले भने।
अहिलेसम्म मेरो बचत बाँकी छ भनेर माग दाबी गर्ने एउटा फर्म छ, यहाँ फर्म डेभलप भएको छ। त्यो फर्म भरेका अहिलेसम्म भरेकाहरूलाई हामीले अहिले एकैचोटि न्याय दिनुपर्छ भनेर सुरु गरेका छौँ। यद्यपि पहिले फर्म आउनेलाई पहिले दिनुपर्छ भन्ने आवाज पनि आइरहेका छन्। सबैको सम्बोधन हुन्छ भने पहिले आएकाले हामीले पहिले पाउनुपर्छ भनिरहनु पर्दैन। हामी सहकारीको आधारमा जस्तो सबभन्दा बढी शिवशिखर बहुउद्देश्यका करिब 3500 4000 जति 10,000 भन्दा कमका छन्। त्यो ठुलो सङ्ख्यामा भए हुनाले उनीहरूको दिनदिनै जान सक्छ। उदाहरणको लागि पशुपतिका जम्मा 10,000 भन्दा तलको आठजना मात्रै रहेछन्। 7जनालाई हिजो दियौँ, एकजनाको केही भेरिफाई गर्न बाँकी रहेको कारणले दिएनौँ। भेरिफाईका कुराहरू के के हुन् त भन्दा अदालतमा मुद्दा परेको छ कि छैन, उसको ऋण छ कि छैन, ऊ अरू कसैको जमानी बस्या छ कि छैन, यो कुरा हेरेर क्लियरेन्स भयो भने दिनु पर्यो।
बचत फिर्ताको लागि काम सुरु नै भइसके पनि अझै रकम फिर्ता हुने हो कि होइन, सहकारी पीडितहरू भने दोधारमै देखिएका छन्। राहत प्रक्रिया सुरु भए पनि धेरै पीडित अझै विश्वस्त हुन सकेका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
उपत्यकाका विभिन्न स्थानमा सञ्चालनमा रहेका शैक्षिक परामर्श दिने संस्थाहरूमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले छापा मारेको छ। उपत्यकाको विभिन्न क्षेत्रमा आवश्यक दर्ता प्रक्रिया पूरा नगरी तथा वैदेशिक अध्ययनका लागि विद्यार्थी पठाउने आधिकारिक अनुमति नलिई सञ्चालन भइरहेका एजुकेसन कन्सल्टेन्सीमाथि प्रहरीले अनुगमन तथा कारबाही थालेको हो। कार्यालयको टोलीले 95वटा कन्सल्टेन्सीमा छापा मारेको हो। एक रिपोर्ट।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले गत शुक्रबार 95 कन्सल्टेन्सीमा छापा मारेर सञ्चालकहरूलाई नियन्त्रणमा लिएको थियो। उपत्यकाका विभिन्न क्षेत्रमा आवश्यक दर्ता प्रक्रिया पूरा नगरी तथा वैदेशिक अध्ययनका लागि विद्यार्थी पठाउने आधिकारिक अनुमति नलिई सञ्चालन गरिएका कन्सल्टेन्सीमाथि प्रहरीले अनुगमन तथा कारबाही थालेको हो। पक्राउ परेकालाई कार्यालयले सोमबार अदालतमा उपस्थित गराएर आवश्यक प्रक्रिया अगाडि बढाएको छ भने केही कन्सल्टेन्सी विरुद्ध उजुरी समेत परेको छ। यसरी दर्ता नभएका र मापदण्ड विपरीत सञ्चालनमा रहेका शैक्षिक परामर्श केन्द्रमाथि प्रहरीले छानबिन थालेपछि अहिले कन्सल्टेन्सीबाट पीडित बनेकाहरू पनि प्रहरीमा पुग्न थालेका छन्। शिक्षा तथा खेलकुद मन्त्रालयसँग समन्वय गरी प्रहरीले 68 कन्सल्टेन्सीका सञ्चालकलाई पक्राउ गरेको थियो, जसमध्ये हाल 27 जना कार्यालयको हिरासतमा रहेका छन् भने 5 जना अदालतको आदेशमा छुटेका छन्। यता बाँकी 36 जनालाई कार्यालयले हाजिर जमानीमा छाडेको हो। प्रहरीले गरेको अनुगमनका क्रममा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता नभएका, शिक्षा मन्त्रालयबाट आवश्यक स्वीकृति नलिएका तथा भिजिट भिसा र अध्ययन प्रक्रियामा अनियमितता गरेको आशंकामा सञ्चालक पक्राउ परेका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी रामेश्वर कार्कीले पक्राउ परेकामाथि ठगी, सरकारी कागजात दुरुपयोग, बिना अनुमति वैदेशिक अध्ययन परामर्श सेवा सञ्चालन तथा विद्यार्थीलाई भ्रममा पारेर आर्थिक लाभ लिएको आरोपमा अनुसन्धान भइरहेको बताए। उनले पछिल्लो समय विदेश पठाइदिने नाममा विद्यार्थीबाट ठूलो रकम असुल्ने, नक्कली अफर लेटर बनाउने, भिसा प्रक्रियामा झुटा कागजात प्रयोग गर्ने तथा वैदेशिक अध्ययनको नाममा मानव तस्करीसम्म हुन थालेपछि निगरानी कडा बनाइएको बताए।
हामीले गत शुक्रबार 95वटा कन्सल्टेन्सीमा कारवाही गरेका हौँ। त्यो कारवाही गर्ने क्रममा हामीले 68 जना मान्छे नियन्त्रणमा ल्यायौँ र त्यहाँ सम्बन्धित प्रमाण लाग्न सक्ने हामीले डिभाइसहरू, ल्यापटप, कम्प्युटरहरू पनि ल्याएका छौँ, त्यहाँबाट डकुमेन्टहरू पनि ल्याएका छौँ। त्योमध्ये 68 जना समातेको मध्ये 27 जना चाहिँ अदालतबाट म्याद थप भएको छ, 5 जना चाहिँ अदालतले नै बाहिर राखेर अनुसन्धान गर्नु भनेर छोडिदिएको छ, अनि अर्को 36 जना चाहिँ हामीले हाजिर रहने छोडेका छौँ। अब त्यो डिभाइसहरू हामीले चेक गर्छौँ, चेक गरेर चाहिँ कुनै प्रमाण लाग्ने छ भने हामीले अब कृत्य अथवा ठगी कुनै पनि मुद्दा, फौजदारी मुद्दामा प्रमाण लाग्ने छ भने हामीले त्योबाट मुद्दा उठान गर्छौँ। अब अहिले चाहिँ त्यो प्रमाण लाग्ने केही चिज फेला परेन भने हामीले शैक्षिक परामर्श शाखामा चाहिँ हामीले कारबाहीलाई पठाउँछौँ। यो त शिक्षा ऐनको यो तपाईँको यो 8औं संशोधनको यो दफा 17 को 1 उपदफाको क बमोजिम यो अपराध भएको छ र अरू दुईटा चाहिँ कृत्यमा भएको छ, अरू त्यसरी भएको भनेर त्यो शिक्षा ऐन अन्तर्गत कारबाही गरेको फौजदारी मुद्दामै पर्छ। त्यो हिसाबले सब दफा 17 को उपदफा 1 को क बमोजिम कारबाही। हामीले अब कन्सल्टेन्सी पनि चाहिन्छ, तर उनीहरूले चाहिँ तपाईँको गर्ने काम भनेको विद्यार्थीलाई शैक्षिक परामर्श दिने हो। शैक्षिक परामर्श नदिएर उनीहरूले चाहिँ मेन पावर जसरी दर्ता नभइकन मेन पावर जसरी काम गरेको, अब विद्यार्थीहरूलाई गलत नचाहिँदो आश्वासन दिने, त्यो हिसाबले अब विद्यार्थीहरूसँग चाहिँ अब शुल्क बढी लिने, त्यो हिसाबले उनीहरूले आफ्नो टिओआरभन्दा बाहिर गएर काम गरेको, यहाँ बारम्बार यहाँ उजुरीहरू पनि आइरहेको, हाम्रो यहाँ पनि उजुरी पनि कति छ।
अनुगमनका क्रममा प्रहरीले केही कन्सल्टेन्सीबाट कम्प्युटर, कागजात, राहदानीको प्रतिलिपि, ब्याङ्क भाउचर तथा विद्यार्थीका फाइल समेत नियन्त्रणमा लिएको छ। प्रहरीले अभिभावक तथा विद्यार्थीलाई वैदेशिक अध्ययनका लागि परामर्श सेवा लिनुअघि सम्बन्धित संस्था दर्ता भएको वा नभएको, शिक्षा मन्त्रालयबाट अनुमति प्राप्त गरेको वा नगरेको तथा आधिकारिक कर अभिलेख रहेको वा नरहेको जाँच गर्न आग्रह समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
नेपाल पर्यटकीय देश हो। नेपालले वर्षेनी लाखौंको संख्यामा पर्यटक भित्र्याउने गरेको छ। तर पर्यटक भिसा लिएर नेपाल आउनेहरू विभिन्न आपराधिक कार्यमा समेत संलग्न हुने गरेको तथ्याङ्कले देखाएको छ, जसको परिणामस्वरूप नेपालको कारागारमा हजारौं कैदीहरू जेल जीवन बिताइरहेका छन्। विभिन्न बहानामा नेपाल प्रवेश गर्ने कतिपय विदेशी नागरिक भने देशको कानुनसँग खेलवाड गर्दै विभिन्न आपराधिक गतिविधिमा संलग्न हुने गरेका छन्। एक रिपोर्ट।
प्रायजसो विदेशी घुम्न, व्यापार व्यवसाय गर्न वा जागिर खोज्ने सिलसिलामा नेपाल आउने गरेका छन्। तर कतिपय विदेशी नागरिक आपराधिक मनस्थिति बोकेरै नेपाल आउने गरेको विभिन्न अनुसन्धानले देखाएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 3 वर्षको अवधिमा मात्र 1000 भन्दा बढी विदेशी विभिन्न आपराधिक घटनामा संलग्न भएको आरोपमा कानुनी कारवाही झेलिरहेका छन्, जसले गर्दा नेपालमा विदेशी नागरिकको निगरानी, भिसा दुरुपयोग र पर्यटकीय क्षेत्रको व्यवस्थापनका बारेमा अनेकन प्रश्न उठाएको छ। जानकारहरूका अनुसार नेपालमा आएर विदेशी नागरिकहरू विभिन्न अपराधमा संलग्न हुनुको मुख्य कारण भनेको खुला सीमा, कानुनको कमजोर कार्यान्वयन र फितलो अध्यागमन नीति नै हो। अधिकांश विदेशीहरू पर्यटकको आवरणमा नेपाल प्रवेश गर्छन्। यसरी विभिन्न आपराधिक कार्यमा संलग्न भएर नेपाली अदालतबाट सजाय पाएका हजारौं विदेशीहरू नेपालका विभिन्न जेलमा छन्। कारागार व्यवस्थापन विभागका अनुसार नेपालका विभिन्न कारागारमा 1433 जना विदेशी कैदीबन्दी छन्। नेपालका कारागारमा रहेका कुल कैदीबन्दीको 4.68% विदेशी नागरिक रहेको विभागको तथ्याङ्कले देखाउँछ। नेपालका कारागारमा भारत, भुटान, बोलिभिया, बर्मा, चीन, Zambia, Pakistan, Canada, Serbia, America, Germany र चेक रिपब्लिक गरी 33 देशका कैदीबन्दी छन्। विभागको तथ्याङ्कले नेपालको कारागारमा रहेको विदेशी कैदीबन्दीमा सबैभन्दा ठूलो संख्या भारतीयको छ। नेपालका विभिन्न कारागारमा 1095 जना भारतीय नागरिक कैदीबन्दी छन्। अर्थात् नेपालका कारागारमा रहेको कुल विदेशी कैदीबन्दीमा 76.45% भारतीय छन्। कर्तव्य ज्यान मुद्दा, लुटपाट, ठगी, लागु औषध कारोबार लगायतका मुद्दामा आरोपित र दोषी ठहर भएको ठूलो संख्यामा भारतीय नेपालका कारागारमा रहेको विभागका निर्देशक चोमेन्द्र नेउपानेले बताए।
अहिले नेपालभरिको कारागारमा विदेशी कैदीबन्दीहरू चाहिँ 1235 जना अहिले चाहिँ कैद भुक्तान गरिरहेको अवस्था छ। सङ्ख्यागत हिसाबले अभियसली यहाँ देशमा चाहिँ भारतीय नागरिकहरू बढी काम गर्ने अथवा बढी आवत जावत गर्ने भएको हुनाले, नेबरिङ कन्ट्री भएको हुनाले पनि भारतको बढी छन्। अहिले 1095 जति भारतीय कैदीबन्दीहरू छन् भने त्यसरी नै भुटानको भुटनिज रिफ्युजीहरूको चाहिँ यहाँ बसोबास थियो, त्यस कारणले उनीहरूको सङ्ख्या 36 रहेको छ अहिले कैदमा रहेको सङ्ख्या। त्यसरी नै बङ्गलादेशबाट 11 जना रहेका छन्, चिनबाट 21 जना रहेका छन्। यसरी अलिक उल्लेख्य सङ्ख्यामा रहेको कैदीबन्दीहरू उक्त देशहरूका छन्। अहिले मुद्दा वाइज हेर्नुपर्दाखेरि सबैभन्दा बढी चाहिँ जबरजस्ती करणी मुद्दामा चाहिँ बढिरहेको देखिन्छ। 102 जना चाहिँ जबरजस्ती करणी मुद्दामा, ए होइन, लागु औषधको 634 जना छन्। त्यसपछि चाहिँ जबरजस्ती करणीको 102 जनाको सङ्ख्या छ। यसरी नै कर्तव्य ज्यानमा पनि 79 जना जति रहेको देखिन्छ। चोरीमा पनि छन् 76 जना जति। यसरी नै विभिन्न जस्तै अध्यागमन सम्बन्धी कसुरमा 17 जना, होइन, यो ट्रेनहरू डाका सम्बन्धीमा 38 जना, मानव बेचबिखनहरूमा पनि कतिपय इन्भल्भ छन्, त्यसमा 25 जना। यो हिसाबले चाहिँ विभिन्न मुद्दाहरूमा उनीहरूको इन्भल्भमेन्ट देखिन्छ।
नेपालका कारागारमा भएका विदेशी मध्ये केहीलाई सजाय भुक्तानका लागि र केहीलाई पूर्वपक्षका लागि राखिएको हो। विदेशीहरू कर्तव्य ज्यान, जबरजस्ती कर्नीदेखि चोरी, राजस्व चुहावट र डाँकासम्मका अपराधमा जेलमा रहेका छन्। भारतीयपछि नेपालको कारागारमा रहेको विदेशी कैदीबन्दीमा ठूलो संख्या भुटानीको छ। 36 जना भुटानी नागरिक कैदीबन्दीको रूपमा नेपालका कारागारमा छन्। नेपालले विदेशी नागरिकलाई अन अराइभल भिसा दिने गरेको छ, जसको समय अवधि एक वर्षमा 150 दिनसम्मको हुने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।
यातायात कार्यालयमा दिनहुँ जनताले दुःख पाउने कार्यालयमध्ये एक हो। अघिल्ला दिनहरूमा कार्यालयका कर्मचारीहरूको लापरवाही र दलालका सेटिङका भरमा काम हुने गरेको भए पनि नयाँ सरकार आएसँगै जनताले प्रशासनिक सेवामा परिवर्तनको महसुस गरेको अनुभूति गरेका छन्। प्रशासनिक सुधार भएसँगै एकान्त कुना स्थित यातायात कार्यालयमा अझै पनि देखिरहेका सेवाग्राहीका समस्याबारे तयार पारिएको यो रिपोर्ट हेरौँ।
दर्शकवृन्द, म अहिले यति बेला यो एकान्त कुना यातायात कार्यालयमा छु, जहाँ यहाँ नागरिकको समस्या के कति छ भनेर हामी बुझ्न आएका छौँ। जहाँ कि अहिले नेपालमा नयाँ बालेन सरकार आइसकेको छ र यो सरकार आइसक्दाखेरि नागरिकको समस्या के छ भन्ने विषयलाई लिएर यहाँ यो यातायात कार्यालयमा आएका छौँ। तर वास्तविक यातायात कार्यालयमा योभन्दा पहिले निकै नै सेवाग्राहीले दुःख पाउने ठाउँ र यहाँ आउँदाखेरि विभिन्न माध्यमबाट सेवाग्राहीले दुःख दिने काम गरिन्थ्यो। दलालबाट या विभिन्न क्षेत्रबाट हुन्छ, कसरी हुन्छ, उहाँहरूबाट पैसा उठाउने र काम गरिदिन्छु भन्ने बहानामा चाहिँ यहाँ सेवाग्राहीले झुलाउने काम हुन्थ्यो। तर आज के रहेछ भनेर हामी वास्तविक सेवाग्राहीसँग बुझ्न जान्छौँ।
यहाँ तपाईँको 11 डिसेम्बर 2023 को छ। अनि हामीले धाउँदा धाउँदा हैरान भइसकेका छौँ। कमजोरी त पहिलाको सरकारको हुनु पर्यो, नयाँ सरकारको त कमजोरी भएन नि। नयाँ सरकारले त नयाँ मोडिफाइड डिजाइनले गरिरहेकै छ। होइन, अहिले त काम गर्ने कर्मचारीसँग भेटघाट भएको छैन, त्यही भएर।
अहिले त मतलब यहाँ आउँदाखेरि त ठिकै, तर लाइसेन्स पाइएन के। एक वर्ष भइसक्यो रिन्यू गर्न दिएको, एक वर्ष भइसक्यो। नागरिक एपमा देखाउँछ, तर यहाँ आउँदाखेरि प्रिन्ट आएको छैन भन्छ। किन आएन भन्दाखेरि उनीहरूले प्रिन्ट गरेर हुइराखेको छ, यहाँ पठाएको छैन भने पठाउने कसले हो, ताकेता गर्ने कसले हो, त्यो कुरा त ख्याल गर्नु पऱ्यो नि। कर्मचारीबाट त्यो छैन। उहाँहरूले के भन्नुहुन्छ भने प्रिन्ट पठाएको छैन भन्नुहुन्छ। प्रिन्ट पठाएको छैन भने ल्याउने काम त उहाँहरूको होला नि, होइन?
गाह्रो त अब अति नै गाह्रो भयो। अब हामीले यो पहिलो हप्तामा 2083 वैशाखको पहिलो हप्तामा आउँछ भनेर हामीलाई सुनाउनु भएको थियो। अब अहिले चाहिँ अब भदौमा मात्र भन्नुहुन्छ। सहज त के सहज हुनु, अब 4 वर्ष हुन लाग्यो दिएको, अब त्यो यति समय नदिएपछि अब हामीलाई त ट्राफिकहरूलाई त गाह्रो पार्छ बाटोमा। कहिले के भएन भनिदिन्छ, कहिले के भएन भनिदिन्छ, अप्ठ्यारो पारिदिन्छ।
आउँदाखेरि जहिले पनि भोलि पर्सि मात्रै भन्छ, कहिले हुँदैन। 2-3 महिना ऊ हुन्थ्यो, त्यहाँबाट पछि 2 दिन ढिला भएको होला, उहाँ 2000 एक्स्ट्रा जरिमाना लाग्यो। अब त्यो चाहिँ हामीले क्षतिपूर्ति तिर्नुपर्ने रे। अहिले अब 4-4 वर्ष 5-5 वर्ष हुँदाखेरि चाहिँ तिर्नु नपर्ने। त अब कसको कमजोरी? यही यातायातकै कमजोरी हो, कसको कमजोरी हुन्छ? हाम्रो त कमजोरी हुँदै हुँदैन। हामीले टाइममा तिरेन भने जरिमाना लाग्ने, टाइममा हामीले तिरेन भने त जरिमाना लाग्छ नि त। 2000 फोकटै एक्स्ट्रा जान्छ।
3 वर्ष हो मेरो रिन्यू गरेको, अहिलेसम्म आएर हिँड्छ नि भदौमा आउनु भन्नु हो। पहिलाको चाहिँ तपाईँको के भन्दा 2-3 वर्ष अगाडिको चाहिँ भदौमा आउँछ अरे। अब अहिले चाहिँ रेकर्ड के अरे अहिले प्रिन्टमा गएको चाहिँ अहिलेको चाहिँ 2 महिना यताको चाहिँ दिइराखेको छ अरे कि अहिलेको चाहिँ सरकारले गरिराखेको छ भन्ने कुरा आयो। अहिलेको चाहिँ सरकारले जे होस् पहिला 2 महिना यताको चाहिँ ट्रायल दिएको मान्छेहरूको दिइराखेको छ अरे, अब पहिलाको चाहिँ अब प्रिन्टै भएको छैन भन्ने कुरा आयो।
यातायात सेवाग्राहीसँग बुझ्दा उहाँहरूले 3-4 वर्षसम्म लाइसेन्स दिइसक्नु भएको तर पनि रिन्यू गरेर उहाँहरूले प्राप्त गर्नु भएको छैन। र यो यातायात कार्यालयको ढिलाइका कारण जो कि नेपाल सरकारबाट प्रिन्ट हुने जो लाइसेन्स कार्ड चाहिँ अझैसम्म यहाँ नआउँदाखेरि सेवाग्राहीले समस्या भोगिरहेको कुराहरू हामीले पायौँ। तर वास्तविक यातायात कार्यालयभित्र अझै पनि नेपाल सरकारले नयाँ सरकार आइसक्दाखेरि यस्तो खालको समस्या झेल्नु पर्दा साँच्चीकै सरकारप्रति प्रश्न उठ्ने खालको देखिन्छ र यसलाई कसरी समाधान गर्ने भन्ने अबको सरकारको पनि छुट्टै तरिकाले आफ्नो तरिकाबाट नीति बनाएर सेवाग्राहीसँग चाहिँ सहकार्य गर्ने गरी काम गरोस् भन्ने आम नागरिकको चासो विषय बन्दै गएको छ। ग्लोबल टेलिभिजनको लागि तेजवीर विषय, काठमाडौँ।
अब इकोनोमिक न्युज। देशभर दोस्रो आर्थिक गणना जारी छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले वैशाख 2 गतेदेखि सुरु गरेको गणनाको काम करिब 55% सम्पन्न भएको जनाएको छ। हालसम्म 8 लाख भन्दा बढी प्रतिष्ठान र सङ्घ संस्थाको विवरण सङ्कलन भइसकेको कार्यालयले दावी गरेको छ। एक रिपोर्ट।
राष्ट्रिय तथ्याङ्क कार्यालयले विभिन्न क्षेत्रको आर्थिक गणना गर्दै आएको छ। त्यसमध्ये अहिले कार्यालयले आर्थिक गणना गरिरहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले विभिन्न क्षेत्रको आर्थिक गणना गर्दै आएको छ। त्यसमध्ये अहिले कार्यालयले आर्थिक गणना गरिरहेको छ। कार्यतालिका अनुसार स्थलगत तथ्याङ्क संकलनको काम आगामी असारको पहिलो साताभित्र सम्पन्न हुनेछ। गणनाका लागि करिब 5000 जनशक्ति परिचालन गरिएका छन्। आर्थिक गणनाको मध्य समयसम्म आइपुग्दा 55% प्रगति भएको तथ्याङ्क कार्यालयका प्रवक्ता ढुण्डीराज लामिछानेले जानकारी दिए। वैशाख 2 गतेदेखि सुरु भएको गणना अन्तर्गत हालसम्म करिब 8,10,000 प्रतिष्ठान तथा संघ संस्थाको तथ्याङ्क संकलन गरिएको कार्यालयको दावी छ।
त्यो भनेको चाहिँ 2075 सालमा हाम्रो पहिलोपल्ट गणना भएको थियो। त्यो 2075 सालको हिसाबले चाहिँ 55%, 75 सालको हिसाबले त्योभन्दा बढी नै करिब करिब 78, 79, 80% जस्तो हाराहारी सम्पन्न भयो। र अहिले हामीले नयाँ लक्ष्य पनि दिएका थियौँ। करिब करिब यो अवधिमा नेपालमा 14 लाख जस्तो यस्ता प्रतिष्ठानहरू व्यवसायहरू छन् भन्ने हाम्रो अनुमान गरेका थियौँ। त्यो अनुमानको आधारले हेर्ने हो भने चाहिँ 55% हामीले हासिल गर्यौँ।
2075 सालमा गरिएको आर्थिक गणनामा करिब 9,23,000 प्रतिष्ठान समेटिएको थियो। तर यसपटक 14 लाख व्यापारी, व्यवसायी प्रतिष्ठान, संघ संस्था, उद्योगी, कल कारखाना सहित आर्थिक क्रियाकलाप गर्ने संघ संस्थाको गणना गरिनेछ। यसपटक कुनै पनि प्रतिष्ठान नछुटाई आर्थिक गणना गर्ने लक्ष्य राखिएको छ। आर्थिक गणनाले देशको रोजगारी अवस्था, त्यस्तैगरी आर्थिक गतिविधिको प्रवृत्ति तथा समग्र आर्थिक प्रगतिबारे विश्वसनीय सूचना उपलब्ध गराउने प्रवक्ता लामिछानेको भनाइ छ। आर्थिक गणनाबाट प्राप्त तथ्याङ्कले नेपाल सरकारले बनाउने नीति तथा कार्यक्रम, पुँजी लगानी, अर्थतन्त्र मापन लगायतको क्षेत्रमा समेत सहयोग पुग्नेछ। आर्थिक गणना हालसम्म 55% भइसकेको छ। यसभन्दा अगाडि 75 सालमा भएको थियो, त्यसको 75% गणना सकिएको छ।
अहिले चाहिँ यो आर्थिक गणना चाहिँ नेपालभरिमा व्यापार व्यवसाय गर्ने, आर्थिक क्रियाकलाप गर्ने सङ्घ संस्थाहरूमा जाने हो। यो त्यो भनेको चाहिँ किन त आवश्यक छ भनेर भन्दाखेरि चाहिँ हामीले यो पटक नारा पनि तय गरेका छौँ, अर्थतन्त्र मापनको लागि आर्थिक गणना। हामीले देशको क्षमता कति छ भन्ने कुरो पत्ता लगाउनको लागि चाहिँ यो आर्थिक गणना निकै महत्त्वपूर्ण रहन्छ। जस्तो कि हाम्रो अहिले देशमा 66 खर्ब चाहिँ कुल अर्थतन्त्र छ भन्छौँ हैन। त्यो भनेको चाहिँ नेपालभरि उत्पादन भएका वस्तु तथा सेवाहरूको लागि मूल्यमा परिणत गर्दाखेरि त्यो उत्पादन कति छ त नेपालमा भन्दाखेरि 66 खर्ब चाहिँ उत्पादन हुँदो रहेछ वस्तु र सेवाहरू हैन। त्यो वस्तु र 66 खर्ब चाहिँ नेपालको लागि उचित हो कि होइन, त्यसलाई बढाउनुपर्छ कि घटाउनुपर्छ कि हाम्रो जीवनस्तर बढाउनुपर्छ कि व्यापार व्यवसायलाई सहयोग गर्नुपर्छ, कस्तो किसिमका व्यापार व्यवसायहरू चाहिँ नेपालमा उपयुक्त हुन्छन् हैन, अनि व्यापार व्यवसायलाई राज्यले के सहयोग गर्नुपर्छ भन्ने यी यावत कुराहरूलाई चाहिँ सम्बोधन गर्नको लागि आर्थिक गणना निकै महत्त्वपूर्ण हुन्छ।
अहिले भइरहेको काम प्रगति सन्तोषजनक रहेको छ। आर्थिक गणनाले कुन क्षेत्रमा कति रोजगारी, कुन क्षेत्रमा कसरी योगदान पुग्छ भन्ने यकिन हुनेछ। हालसम्म आर्थिक गणनाको लागि 8 लाख भन्दा बढी कागजी प्रश्नावली प्रतिष्ठानमा वितरण गरिएको थियो। यस्तै 10,000 बढी इसेक्सन टोकन बाँडिएको छ। वैशाख 2 गतेबाट सुरु भएको आर्थिक गणना असार 7 गतेसम्म चल्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खाडी मुलुकहरूको अनुरोधमा मंगलबारका लागि तय गरिएको इरानमाथिको सैन्य आक्रमणलाई तत्कालका लागि स्थगित गरेका छन्। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक पोस्ट गर्दै कतार, साउदी अरेबिया र संयुक्त अरब इमिरेट्स युएईका नेताहरूको अनुरोधमा आफैले सैन्य कदम रोकेको र अहिले गम्भीर वार्ताहरू भइरहेको जानकारी दिएका छन्। अब स्पोर्ट्स न्युज। खेलकुद सचिव लोकनाथ पौडेलले खेलकुद क्षेत्रको संरचनागत कमजोरीका कारण राजस्व परिचालन कमजोर रहेको बताएका छन्। विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उनले खेलकुद क्षेत्रमा कानुनी संरचना, जिम्मेवारी विभाजन, पूर्वाधार संरक्षण तथा सम्वर्धन, अन्तर्राष्ट्रिय भूमिका सम्बन्धी व्यवस्था र सङ्घ संस्थाको स्वायत्तता जस्ता विषयहरू पर्याप्त रूपमा सम्बोधन हुन नसक्दा राजस्व परिचालन कमजोर रहेको बताएका छन्। उनका अनुसार यी सबै पक्ष स्पष्ट र सुदृढ रूपमा व्यवस्थित गर्न नसकिएकै कारण खेलकुद क्षेत्र अपेक्षित रूपमा आर्थिक रूपमा सबल बन्न सकेको छैन। विकासशील मुलुकहरूमा यस्ता चुनौती सामान्य रहेको उल्लेख गर्दै उनले छिमेकी मुलुक भारतमा समेत हाल बनेका कानुनहरूले सबै विषय समेट्न नसकेको अवस्था देखिएको बताएका छन्। सचिव पौडेलले आगामी बजेटबाट खेलकुदलाई शिक्षासँग जोड्ने नीति अघि सारिने र सोही अनुसार सम्बोधन हुने जानकारी दिएका छन्। उनका अनुसार आगामी वर्षदेखि खेलकुदलाई तल्लो तहको पाठ्यक्रममा समावेश गरी शिक्षाको अभिन्न अङ्गका रूपमा विकास गर्ने गरी नीति तथा कार्यक्रम अघि बढाउने तयारी गरिएको छ।
अब आगामी वर्षदेखि चाहिँ खेलकुदलाई तल्लो तहको पाठ्यक्रमकै एउटा अंश बनाएर खेललाई शिक्षाको एउटा अभिन्न अङ्गको रूपमा विकास गरेर लिएर जाने गरिकन नीति कार्यक्रमहरू बन्ने भन्ने कुरा उहाँको थियो र त्यसै अनुसार हामीले नीतिमा पनि त्यो विषयलाई सम्बोधन गरेर चाहिँ पठाएका छौँ। अब आगामी वर्षको कार्यक्रमको सन्दर्भमा चाहिँ यो अन्यल नै भएको हुनाले अहिले मैले बोल्न त्यति मिलेन। अब त्यो फाइनल हुन नि बाँकी छ र मन्त्रालय पनि विघटन भइसकेको छ।
उनले आगामी वर्षको कार्यक्रम अझै अन्तिम चरणमा पुगी नसकेको र हाल मन्त्रालयको संरचनागत अवस्था परिवर्तन भएकाले सुधारोन्मुख बजेट आउने संकेत गरेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
सर्वोच्च अदालतको प्रधानन्यायाधीशमा न्यायाधीश शर्माको नाम सर्वसम्मत अनुमोदन। समितिमा शर्माले भने न्यायिक सुशासन, उत्तरदायित्व र सदाचारको उच्चतम स्तर कायम गर्छु।
सदस्यता नवीकरणको निर्णयसँगै पूर्व राष्ट्रपति भण्डारीद्वारा एमालेको अध्यक्ष बन्ने तयारी सुरु। नेता कार्यकर्ताको दावी, ओली नेतृत्वबाट बिदा हुने लगभग निश्चित।
मुलुकमा फेरि राजतन्त्र फर्किन सक्ने सांसद महन्त ठाकुरको सांकेतिक मन्तव्यसँगै देशको राजनीतिक माहौल गरमायो। पूर्व राजाले पटक पटक भेट्न खोजेको ठाकुरको खुलासा।
आजका लागि तय गरिएको इरानमाथिको सैन्य आक्रमण तत्कालका लागि स्थगित गरेको ट्रम्पको घोषणा। गलत आकलन नगर्न इरानलाई चेतावनी।
र खेलकुद क्षेत्रको संरचनागत कमजोरीले राजस्व परिचालन कमजोर रहेको खेलकुद सचिवको भनाई। खेलकुदका लागि सुधारोन्मुख बजेट आउने संकेत।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।